कार्यक्रममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
एकदम सन्चै। कसरी यस्तो हुन सकिन्छ, हाँसिराख्ने हुन्छ नि, अरूलाई देख्दा पनि कस्तो खुसी लाग्ने खालको क्या?
म? खै।
कि आफूमा चाहिँ के छ जस्तो लाग्छ क्या त्यो कुराको लागि चाहिँ, खुसी हुनको लागि चाहिँ के कुराले तपाईँलाई यस्तो खुसी देखाइरहेको छ?
धेरै महत्त्वाकाङ्क्षी छुइनँ, धेरै चिजको लोभ लालच छैन, सानो सानो चिजको मात्रै अलिकति लोभ लाग्छ, जस्तो लिपस्टिक, लाइनर होइन। धेरै पैसा कमाउनु पर्छ भन्ने पनि सोच छैन। त्यही भएर ठेस पुग्दा र आफूले सोचेको जस्तो नहुँदा मान्छेलाई स्याड हुन्छ नि त, अनि त्यो कम हुन्छ मलाई। सो त्यसले गर्दा चाहिँ खुसी हुन्छु जस्तो लाग्छ।
अरूको अन्तर्वार्ता लिइराख्नुहुन्थ्यो होइन, पहिला अरूको अन्तर्वार्ता लिँदा र आफूले दिँदा चाहिँ कुन चाहिँ बढी सजिलो जस्तो लाग्छ?
लिन सजिलो।
लिन सजिलो है? दिन चाहिँ किन गाह्रो?
दिँदा भाइरल भइरहन्छु, अनि के के भनेर त्यही भएर।
कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ हो। तर अब दिँदा पनि त आफ्नो मनको कुरा भन्न सकियो, उहाँले क्वेसन सोध्नुहुन्छ, क्वेसनको प्रिपेरेसन भएन यताउता, त्यो कुराहरूले झन् सजिलो हुनुपर्ने नि त।
होइन, प्रिपेयर्ड इन्टरभ्यू लिने मान्छे हुनुपर्छ, तर दिने मान्छे झन् धेरै हुनुपर्छ।
है, आज के के प्रिपेयर हुनुहुन्छ?
मेन्टली प्रिपेयर्ड छु।
मेन्टली। म त गफ गाफ होइन। अनि अहिले पछिल्लो समय गौथली मुभीमा व्यस्त हुनुहुन्थ्यो, अर्को सँगसँगै केमा हुनुहुन्थ्यो भन्नुभयो त्यसो?
जलाकी।
जलाकी, यो चाहिँ कहिलेबाट आउँछ?
पेन्सन पट्टा।
पेन्सन पट्टा।
हजुर, पेन्सन पट्टा चाहिँ आउनै लागिसक्यो।
हजुर, यो अलिक पहिलेको हो?
पेन्सन पट्टा पछि सुट भए हो, गौथली पछि, अनि पेन्सन पट्टा पछि अझ जलाकी सुट भयो।
पहिला टेलिभिजनमा त्यत्रो धेरै चर्चा परिचर्चा गर्नुभयो, पवन पालीलाई कतिको मिस गर्नुहुन्छ अहिले?
मिस त गर्दिनँ, किनभने टाइम टाइममा गरिरहेको हुन्छ नि त। युट्युबमा सो मेरो पवन कली अनलाइन भनेर च्यानल छ, टाइम टाइममा गरिरहेको हुन्छु फुर्सद जाँगर निकालेर। मिस गर्नुभन्दा पनि मेरो त्यो अर्को परिचय जस्तो भएको छ।
खासमा त्यति बेला त्यो एक्कासी रोकिनुको रिजन चाहिँ के थियो?
मैले छोडेर हिँडेपछि त अरू दुईजनाले गर्नुभयो।
गर्नुभयो, हजुर, हजुर।
मैले चाहिँ पढ्नलाई छोडेर हिँडेको।
ए ओके, कतिमा पढ्नुहुन्थ्यो के?
म ब्याचलर्स गर्न, मैले नेपालमा एउटा ब्याचलर्स गरिसकेको थिएँ।
हजुर।
फेरि मैले एक्टिङ डिरेक्सनमा ब्याचलर्स गर्नलाई म इन्डिया पढ्न गएको भएर।
मान्छे डबल डिग्रीको लागि एउटा सो थियो, छोड्नु भयो। कलाकार भएपछि कति कुरामा कम्प्रोमाइज गर्नुपर्ने, तपाईँले लाइफमा हुन्छ नि एकदमै चाहेको त्यो कम्प्रोमाइज चाहिँ केमा गर्नुभयो? त्यस्तो भयो?
म एउटा नाटक गरिरहेको थिएँ मिल्क टी भन्ने।
हजुर।
मण्डला थिएटरमा, अनि सृजना बहिनीले निर्देशन गर्नुभएको, सृजना अधिकारी बहिनीले। मेरो छोरा आइसियुमा थियो।
ओके।
होइन, अनि ब्याक स्टेज रुँदै मैले डबल सो गरेको थिएँ।
My God, कसरी थियो? फेरि रोल कस्तो थियो त्यति बेला?
रोल एकदम पेपी ह्यापनिङ तर एङ्ग्री केटीको थियो।
झन् ठ्याक्कै उल्टो सिचुएसन होइन? तपाईँलाई यदि त्यहाँनिर रुने खालको त्यो खालको भएको भए त हजुरलाई अलिक सहज हुन्थ्यो सायद, त्यो आफ्नै रियल क्यारेक्टरमै हुनुहुन्थ्यो होइन?
रियल क्यारेक्टर पनि एक्ज्याक्टली होइन, तर त्यो पात्र चाहिँ अब त्यो फेरि
ओके, जे भए पनि अलिकति ठ्याक्कै अपोजिट भएन त्यो त होइन, एउटा लाइफमा चलिरहेको एउटा कुरा छ।
अनि चिट गरेको कुरा थियो कि एउटासँग हुँदा हुँदै अर्कोसँग गएको यस्तो कुराहरू थियो। अनि त्यो चिज अब अलि ट्रमेटिकै हुन्छ नि त, एज एन एक्टर पनि जहिले पनि पात्र निभाउँदा तपाईँको दिमागले एउटा सोचिरहेको हुन्छ, तपाईँ एउटा व्यक्ति हो तर पात्र अर्को व्यक्ति बन्नुपर्छ। त्यो कारणले हाम्रो दिमागमा धेरै केमिकल लोचाहरू भइरहेको हुन्छ क्या। सो गाह्रो थियो इमोसनली, मेन्टली।
कुनै त्यस्तो अरू कुनै क्यारेक्टर जो चाहिँ तपाईँलाई गर्नै नपरे हुन्थ्यो भन्नुभएको, तर तपाईँले गर्नुभयो, त्यो एकदमै त्यो हुन्छ नि सम्झिनै मन नलाग्ने खालको, त्यस्तो पनि कहिले भएको छ? त्यो कारणले गर्दा अझै यो इन्डस्ट्री छोडिदिउँ कि भन्नेसम्म कोही त्यस्तो टाइपको कहिले छ?
त्यस्तो त कहिल्यै छैन त्यस्तो गिल्ट।
छैन है?
म यस्तो मान्छे हो, मैले अघि सुरुमा नि भने नि, मलाई गरिसकेपछि गिल्ट हुँदैन।
है?
त्यो कारणले पनि मलाई भयो त भयो त, अब भइसक्यो भन्ने हुन्छ, अब बेटर सुधार्छु भन्ने हुन्छ, या त्यति आफूलाई इमोसनली इन्भेस्ट गर्दिनँ त्यो ठाउँमा भन्ने हुन्छ होइन।
तर बेकार बेकार चाहिँ हुँदैन मलाई।
त्यस्तो हुँदैन है। अब भइहाल्यो, अब ठिक छ गरेँ होइन।
Done done and dusted.
त्यो त राम्रो, धेरै राम्रो। अहिले अब गौथलीको प्रमोसनमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया छ दर्शकहरूको, मान्छेहरूको?
कस्तो राम्रो भन्नुहुन्छ होइन, ट्रेलर हेरेपछि त मान्छेहरूले एकदमै राम्रो।
हजुर, मैले पनि हेरेँ, एकदम राम्रो लाग्यो। हजुरलाई फेरि त्योवाला क्यारेक्टर कति मजाले सुहाउने क्या। मलाई हजुरको मेन चाहिँ ठ्याक्कै तपाईँ भन्ने बित्तिकै दिमागमा आइहाल्ने चाहिँ के भने त्यो नाजिर हुसेनसँगको छ नि दर्शन भाइ, त्यो मलाई एकदम
हजुर, दर्शन माइजू, मनु कुमारी।
त्यो चाहिँ मलाई एकदम दिमागमा ठ्याक्कै तपाईँ भन्ने बित्तिकै त्यो कुरा याद आउँछ।
अब गौँथलीको चाहिँ एक्सपेक्टेसन्स एकदम हाई भएको छ मार्केटमा, दर्शकहरूले ट्रेलर मन पराइदिएपछि मलाई त डर लागिरहेछ।
हजुर, हजुरलाई कतिको डर लागिरहेको छ, खुसी लाग्यो, कन्फिडेन्ट?
मलाई चाहिँ किन पनि डर लागिरहेछ भने सबैले तारिफ गर्नुभएको छ, जो जसले हेर्नु भएको छ। मैले त डबिङमा मात्रै हेरेको छु, जो जसले सिनेमा हेर्नु भएको छ कस्तो राम्रो काम गरेछ तिमीले भन्नुहुन्छ होइन। अनि मलाई एकदमै डर लागिरहेछ। मलाई राम्रो गर्नु भनेको आफूसँग कम्पिटिसन हो नि त। मान्छेको कहिले पनि अरू मान्छे कम्पिटिटर्स हुँदैन क्या, सेल्फ is competition. अनि मैले यो फिल्ममा राम्रो गरेको छु भने त मेरो मार्क हाई भयो नि त, फेरि बेन्चमार्क हाई भयो। मैले अर्को सिनेमामा त्योभन्दा धेरै राम्रो गर्नुपर्ने हुन्छ नि त, अनि त्यो एउटा प्रेसर हुन्छ क्या, त्यही भएर डर लागिरहेको छ।
गौथली चाहिँ कस्तो खालको मुभी हो?
गौँथली चाहिँ एउटा सिम्पल नेपाली सिनेमा हो, जुनमा चाहिँ आजभन्दा 30 वर्ष अगाडिको समाजलाई चित्रण गरिएको छ, जहाँ बालविवाह एकदमै सजिलो रूपमा गरिन्थ्यो। अहिले पनि बालविवाह नहुने होइन, गाउँघरमा अझै पनि हुन्छ। तर गौँथली जुन समयमा आधारित भएर बनेको छ त्यो बेलामा चाहिँ बालिकाहरूलाई चाहिँ पढ्न नदिने, छिटो विवाह गरिदिने कुरामा हो। अनि स्पेसली गौँथलीको विवाह चाहिँ एउटा स्पेसल मान्छेसँग हुन्छ, ऊ चाहिँ स्पेक्ट्रममा हुन्छ होइन। तर त्यो कुरा चाहिँ 30 वर्ष अगाडि हाम्रो समाजमा अटिजम स्पेक्ट्रम भनौँ न, लर्निङ डिसेबिलिटी यस्तो अवेरनेसै थिएन नि त। अनि गाउँघरमा त अझ पनि छैन।
अझै पनि छैन।
सो कोही कोहीलाई मात्रै थाहा छ। अनि मोबाइल फोन्स, इन्टरनेटले गर्दा अलिकति चर्चा पायो यो सब्जेक्टले होइन।
थोरै।
सो एउटा अटिजम भएको केटासँग एउटा बालिकाको विवाह हुँदा कति के समस्या आउँछ भन्ने हो गौँथली चाहिँ।
अहिले अब हजुरलाई चाहिँ रोमान्सलाई लिएर पनि कति विवादहरू आइरहेछन्, फिल्ममा चाहिँ कतिको रोमान्स छ? हजुरलाई खासमा किन रोमान्स छैन नेपाली मुभीमा जस्तो लाग्छ?
खै
कलाकारहरू त्यस्तो भएर कलाकारले त्यो पनि हुनसक्छ।
मलाई गर्न नदिएर हो कि
हजुर भए कतिको रोमान्टिक आफूले त्यो भूमिका पूर्ण रूपमा निभाउँथे जस्तो लाग्छ है?
निभाइहाल्थ्यो नि। डिरेक्टर राम्रो हुनु पऱ्यो, स्क्रिप्ट राम्रो हुनु पऱ्यो, गरिहालिन्थ्यो नि।
भनेपछि एउटा
किन र म जस्तो मान्छेको रोमान्स हुँदैन होला र?
होइन होइन, त्यो त
त्यो हो क्या, हाम्रो नेपाली समाजमा चाहिँ त्यही सोचै नआउँछ क्या, एकदम स्लिम ट्रिम यङ केटाकेटीको मात्रै रोमान्स हुन्छ।
एउटा रूपलाई लिएर, फिगरलाई लिएर, त्यो अभिनेत्रीसँगको त्यो हाम्रो साइकोलोजीमा नै अभिनेत्री भन्ने बित्तिकै चाहिँ एउटा स्लिम बडी हुन्छ, फिट भएको, अलि राम्रै स्किन राम्रो भएको होइन, त्यो कुराहरूलाई ठ्याक्कै आउँछ। यो कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ? मतलब अब यो नै तपाईँले चाहिँ कसरी दिनुहुन्छ अभिनेत्रीको परिभाषा दिनुपर्दा?
एउटा राम्रो अभिनय गर्न सक्ने मान्छे जसले चाहिँ आफ्नो लैङ्गिक पहिचान महिला हो भन्छ भने चाहिँ ऊ अभिनेत्री भयो।
ओके,
तर उसलाई लैङ्गिक पहिचान पनि एकदम फ्लुइड छ, उसलाई केही पनि मतलब छैन भन्यो भने एउटा राम्रो कलाकार। आजकल जेन्डरै नगर्नु भन्छ नि त, एक्ट्रेस नभन्नु भन्छन्, एक्टर भन्नु भन्छन् होइन।
एक्टर भन्नु, अहिले एक्टरै भनिन्छ नि होइन?
सो त्यो अब त्यो चेन्ज गर्न चाहिँ मैले पहिला मेरो एकदम मिल्ने साथी दिपाञ्जली लामासँग पोथीबासे भन्ने कार्यक्रम चलाउँथ्यौँ। अनि त्यो कार्यक्रममा चाहिँ हामीले एकदम क्युट लभ स्टोरी एउटा गरेको थियौँ। हामी आफै नै पात्र बन्थ्यौँ क्या, म केटा भए कहिले ऊ केटी, यस्तो खेल्थ्यौँ हामी दुईजना।
हजुर,
अनि ऊ केटी भएर मकै बोल्ने केटी, अनि म चाहिँ माइक्रो ड्राइभर भएर एउटा हाम्रो कस्तो मिठो रोमान्टिक स्टोरी थियो, एउटा एपिसोड गरेको थियौँ हामीले।
लुनिभा चाहिँ अब घरभित्रको लुनिभा अनि हामीले बाहिर देख्ने, इन्टरभ्यूहरूमा देख्ने, मुभीमा देख्ने के फरक छ? लुनिभा त्यही लुनिभा हुन्छ घरमा पनि, फ्यामिलीमा पनि?
यस्तै हो म, यस्तै हो।
हो?
I say what I need to say होइन। मलाई बोल्न बच्चादेखि समस्या छैन, केही कुरा भन्नलाई मलाई खासै डर लाग्दैन कुनै कुनै अवस्थामा बाहेक।
ओके।
अनि म भरेर मनको कुरा भन्छु, त्यो कुराले गर्दा मलाई धेरैजनाले नराम्रो भन्ने, जज गर्ने सबै गरिहाल्छन् होइन।
तर घरमा चाहिँ अझै अझै पढाउँछु कि।
हजुरको चल्छ भनेपछि?
चल्छ, चल्नै पर्यो।
चल्नै पर्यो, हो, चल्नै पर्छ नि त। अनि एउटा बच्चा बेलामा चाहिँ अहिलेको यो लुनिभा देख्नुहुन्थ्यो, कस्तो देख्नुहुन्थ्यो आफूलाई? बच्चैदेखि कलाकारै बन्छु भन्ने थियो?
त्यो त थियो।
हो?
त्यो त मलाई सानैदेखि म अभिनय गर्छु भन्ने थियो।
भनेपछि अरू एक्टिभिटिजहरूमा पनि एकदमै पार्टिसिपेट हुनुहुन्थ्यो होला स्कुल कलेजतिर?
दुःखको कुरा चाहिँ अब मेरो शरीरमा खासै लचकता नभएको कारणले मलाई डान्सहरूमा चाहिँ खासै राख्दैन थिए जबसम्म ठुलो भइनँ म।
ए ओके, त्यसरी छुट्याउने पनि है?
अनि फेरि म अग्लो, म मोटो त थिइनँ बच्चामा, म एकदमै दुब्लो किङ्रिङ्ग परेर लम्बु केटा जस्तो बच्चा थिएँ होइन।
बडी सेपिङले गर्दै छुट्याउने? ओके, अनि किन छुट्याउनु भयो फेरि? ओके।
सो जहिले बोइज कट कपाल होइन। अनि त्यसपछि मलाई गीत गाउन चाहिँ मलाई मेरो म्युजिक टिचर जोन सर हुनुहुन्थ्यो, अनि जोन सरले चाहिँ सबैमा राख्नुहुन्थ्यो। अब
ए ओके, यसरी ग्रुपमा कि पर्सनल? ए पर्सनली पनि?
ग्रुपमै हुन्थ्यो स्कुलमा चाहिँ गीत।
पर्सनली पनि गीत गाउनुहुन्थ्यो?
पर्सनल सोलो त मैले स्कुलमा चाहिँ गाइनँ, कलेज आएर चाहिँ गाएँ।
अहिले चाहिँ कतिको गुनगुनाउनुहुन्छ?
खासै गाउँदिनँ, त्यतिकै रहर मात्रै हो।
हो?
मलाई गीत गाउन आउने भए त म अर्कै चिज गरिहाल्थेँ। अनि डान्समा राख्नुहुन्न थियो, अनि मलाई एकदम चित्त दुख्थ्यो।
ओके, घरमा चाहिँ फेरि त्यो गीतहरू बज्दाखेरि नाचिरहने त्यस्तो खालको छ?
अनि नाचिरहनु।
रुनु पनि भएको थियो होला नि है त्यो टाइममा त?
कम्प्लेन गर्थेँ नि घरमा गएर, मलाई राखेन भन्थेँ। तर मलाई पछि चाहिँ नगिना मिसले चाहिँ 1998मा चाहिँ भिजिट नेपालको ठुलो इभेन्ट भएको थियो, अनि राजा वीरेन्द्रको अगाडि पर्फर्म गर्ने मौका पाएँ मैले।
हजुर। ओके, कस्तो राम्रो होइन एकैचोटि।
ग्रुपमा, तर धेरै स्कुल थियो, पर धेरै स्कुल।
ओके।
भिजिट नेपाल 1998 हो। म खेलकुदमा पनि भाग लिन्थेँ तर।
त्यो कुराहरूले मेन्टली असर परेको परेको त्यति बेला?
एज अ बच्चा किन नपर्ने, पर्छ।
जो बच्चा है, त्यो ठुलो हुँदासम्म पनि धेरै पऱ्यो होला नि हजुरलाई? कसरी सोच्नुहुन्थ्यो त्यो?
ठुलो भएपछि त मैले त +2मा आइसकेपछि त म कलाकारितातिर लागिसकेको थिएँ। +2मै आएर मैले मेरो पहिलो निर्देशक डाक्टर शिव रिजाललाई भेटेँ, अनि उहाँले आफ्नो पिएचडीको लागि नाटक बनाउँदै हुनुहुन्थ्यो, ड्रिम्स अफ पिच ब्लसम्स भनेर।
ओके।
अब मेरो पहिलो नाटक अभि सुवेदीले लेख्नु भएको।
हजुरको पहिलो हो त? ओके। पहिलोचोटि क्यामेरा रोल हुँदा त्यो टाइपको सम्झिनु पर्दाखेरि कस्तो के थियो, एक्साइटमेन्ट थियो, नर्भस हुनुहुन्थ्यो, कसरी?
पहिलो क्यामेरा रोल भएको चाहिँ मेरो नितेश राज पन्तको प्रोजेक्ट हो, हस्टेल, नेपाल टेलिभिजनको। अनि त्यो हेलमेट खोलेर, त्यो बेलामा डबल हेलमेटको नियम आएको थियो कि पछाडिको मान्छेले पनि हेलमेट लाउनुपर्छ भनेर।
ए हेलमेट लाउनु पर्ने, हजुर।
अनि मेरो पछाडि चाहिँ प्रियङ्का थियो। अनि त्यसपछि हेलमेट खोलेर, हेलमेट भनेर त हाम्रो सुरक्षाको लागि हुने डार्लिङ भन्नुपर्ने होइन साथीलाई, मैले 29 टेक खाएको।
ओके।
म अहिले पनि त्यति टेक त खान्छु कहिलेकाहीँ अप्ठ्यारो हुँदा, आफैलाई चित्त नबुझ्दा पनि फेरि गरौँ न, फेरि लिउँ न, फेरि एक टेक लिउँ न भन्छौँ भन्न चाहिँ।
आमामा। तर हो।
तर या नर्भस भएको थियो, किनभने बाइक पनि सुइँ ल्याउनु पर्ने, ठ्याक्कै मार्कमा रोक्नु पर्ने, अनि हेलमेट पनि खोल्नु पर्ने।
अहिले चाहिँ त्यति बेला त्यो हुन्छ नि सबै त्यो नर्भसनेसहरू सब थोक सम्झिँदाखेरि अहिले चाहिँ अलिकति किन नर्भस भयो होला त्यस्तो खालको छ है?
अहिले पनि नर्भस हुन्छु म।
त्यो क्यारेक्टर अनुसार?
है, मलाई सुरुको 5 मिनट एकदम नर्भस लाग्छ स्टेजमा।
हजुर, क्यामेरा रोल भएको 5 मिनट।
त्यो क्यामेरा होइन, नाटक गर्दा भनौँ न।
ए नाटक गर्दा, हजुर।
अनि सुरुको 5 मिनट चाहिँ मैले त्यो पचाइनँ भने, मलाई माइकसँग पनि फोबिया छ, क्यामेरासँग पनि फोबिया छ, स्टेज फोबिया छ। अनि 5 मिनट चाहिँ हात खुट्टा लग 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 काम्छ। त्यो 5 मिनट पचायो भने चाहिँ अनि कसैले सक्दैन त्यसपछि।
ओके।
अनि क्यामेरा रोल हुँदा पनि फ्यु डेज मलाई एक दिन दुई दिन बानी लाग्न चाहिँ टाइम लाग्छ। फेरि त्यो बानी भएपछि हामीलाई मैले सजिलो प्रोसेस गर्छु।
बच्चा बेलामा चाहिँ कुनै यस्तो घटना छ जुनले चाहिँ तपाईँलाई आफैलाई कुनै परिवर्तन, कुनै कुरामा परिवर्तन गराउने जस्तो खालको क्या अलिकति हुन्छ नि एफेक्ट गरेको अथवा बिर्सिनै नसक्ने?
छैन खासै त्यस्तो, खै सम्झिनँ होला मैले।
भनेपछि केही इफेक्ट छैन त्यस्तो भयो त ठ्याक्कै दिमागमा आइहाल्छ नि त।
मलाई कहिलेकाहीँ चाहिँ कोही कोही साथीहरूकोमा जाँदा अलिकति इन्फिरियर फिल हुन्थ्यो। अनि कोही कोही आफन्तहरूले कहिलेकाहीँ राम्रो व्यवहार गर्दैन थियो, किनभने फ्यान्सी लुगाहरू हुँदैन थियो मसँग, फ्यान्सी जुत्ता।
ओके।
मेरो मम ड्याडले जुत्ता लुगामा त्यति धेरै पैसा खर्च गर्नुहुन्न थियो। अनि मलाई चाहिँ एकचोटि सानोमा स्कुल युनिफर्मकै जुत्ता लगाएर पार्टी लानुभयो क्या।
अनि मलाई एकदम ह्युमिलिएसन भएको थियो। अनि त्यहाँपछि चाहिँ मैले म ठुलो भएपछि जुत्तै जुत्ता किन्छु भनेको थिएँ, म किनिरहन्छु जुत्ता।
त्यही कारणले गर्दा हो। एउटा इन्टरभ्यूमा हजुरले कि मैले पेन्टहरू धेरै किनेको छु ब्ल्याक कलरको भनेर भन्नुभएको थियो, त्यसको पनि केही इन्सिडेन्ट थियो?
त्यो चाहिँ ब्ल्याकमा दुब्लो देख्छ भनेर धेरै प्यान्ट ब्ल्याक जम्मा गरेको छु क्या दराजैभरि। अनि फेरि प्यान्ट पाइँदैन है भनेर आफ्नो साइज पाइहाल्यो भने त्यही दुईवटा तिनवटा किनेर ल्याउने के सेमै।
त्यस्तो हुँदो रहेछ। मेरो साथीहरू पनि मेरो साइजको पाउँदैन कि म लिन्छु, अलि दुइटै लिन्छु बरु भनेर भनिहाल्छन् क्या, एक दुईजना त्यस्तो पनि छ। अनि अहिले पछिल्लो समय चाहिँ कलाकारितामा एकदमै आलोचना भोग्नु परेको, कलाकारितामै लागिसकेपछि बिर्सिनै नसक्ने भन्ने अलि धेरै अंश इफेक्टेड पऱ्यो त्यस्तो।
कबड्डी गर्दा चाहिँ मलाई अभिनय गर्न आउँदैन कि जस्तो लाग्यो।
हो, किन त यत्रो यात्रा गरिसक्नु भएको थियो पहिल्यैदेखि?
कबड्डी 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 गर्दा सायद अभिनय गर्ने स्टाइल पनि परिवर्तन भएको हो। अनि म रङ्गमञ्चबाट आएको मान्छे भएकोले टिभी र फिल्ममा ब्यालेन्स गर्न अलिकति कम अभिनय गर्दा, मतलब लाउड नगरिकन गर्दा हुने हो नि त। अनि त्यसले गर्दा त्यो ब्यालेन्स मिलाउन नसकेको हो कि वा मलाई क्यामेरामा चाहिँ समय पुग्दो नपाएको हो कि जस्तो महसुस हुनु।
कुनै त्यस्तो क्यारेक्टर जुनले गर्दाखेरि चाहिँ आफूलाई एकदमै धेरै नै महसुस भएको?
खासै छैन। त्यो एउटा फिल्म चाहिँ खासै केही असरै रहन्छ मेरो पात्रको, नगर्दा नि हुन्थ्यो जस्तो भएको चाहिँ थियो।
ए, पछि गएर मैले नगर्नु भयो
के नै फरक पर्थ्यो र त्यो पात्र नहुँदा पनि जस्तो कि।
ए, तपाईँलाई चाहिँ अहिले नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा ठुलो समस्या चाहिँ के छ जस्तो लाग्छ?
स्क्रिप्ट बलियो छैन हाम्रो, स्पेसली हामी वान लाइनर चाहिँ कस्तो राम्रो पुल गर्छौँ, स्क्रिन प्लेमा पुग्दा र एक्जिक्युसनमा पुग्दा चाहिँ हामी पैसाको अभावले वा के चिजको कमीले गर्दा चाहिँ हाम्रो इमेजिनेसनमा अलिकति धर्मराइदिन्छ अनि फिल्मको प्याकेजिङ कमजोर हुन पुग्छ क्या।
बलियो छैन।
सुटिङ गरुन्जेल त ए राम्रै भइरहेछ काम जस्तो लाग्छ होइन। त्यही।
अनि एज अ लेडिज महिला भएर गर्दाखेरि चाहिँ कति धेरै चुनौती देखिन्छ, हामी आफै पनि कुरा गर्छौँ, हजुरले पनि धेरै कुरा गर्नुभएको छ। हजुरलाई चाहिँ किन महिलालाई चाहिँ किन चाहिँ यस्तो हुन्छ जस्तो लाग्छ भन्नाले अब महिला नै भएर मात्रै चाहिँ हामीले धेरै भोग्नुपर्ने?
एउटा त यो पितृसत्तात्मक सोच होइन, यो पेट्रियार्की एकदम डिप रुटेड छ। मेरो प्रोनाउन्सिएसन कहिलेकाहीँ म मेरो मातृभाषा नेपाल भाषा भएको भएर त ट मलाई अलिक गाह्रो हुन्छ। त्यो पेट्रियार्कल सोचले गर्दा पनि हो एउटा चाहिँ, अनि हाम्रो समाजको संरचनाले हो। र अर्को चाहिँ हामी महिला मल्टिटास्क गर्छौँ, हामी जन्मैदेखि अरू अरू चिज पनि गरिरहन्छौँ नि, यता पनि भ्याइरहन्छौँ यता पनि भ्याइरहन्छौँ, त्यही भएर हामी अरूभन्दा खतरा हुन्छ भनेर डरले पनि हो जस्तो लाग्छ।
ओके, सोसियल मिडियामा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
खासै होइन, अरू जस्तो।
सोसियल मिडियामा भन्दा पनि सोसियल अवेरनेसहरूमा चाहिँ एक्टिभ हुनुहुन्छ। अहिले रिसेन्टली जोडिनु भएको चाहिँ के केमा छ? रिसेन्टली भन्नाले हजुरले काम गरिरहनु भएको चाहिँ?
अहिले त मैले सिनेमा गरेको छुइनँ, किनभने म सेप्टेम्बरमा नाटकमा यात्रामा जान्छु।
हजुर।
अहिले गौँथलीको लागि मैले यो एक महिना खाली राखेको थिएँ प्रमोसनको लागि। त्यसपछि खाली त खाली होइन, पढाउने काम चाहिँ भइरहन्छ, बिहान बेलुका समय निकालेर पढाउने तालिम दिने कामहरू चाहिँ भइरहेको हुन्छ।
यो अघि हामीले अफ क्यामेरा कुरा गऱ्यौँ नि, खासमा महिलाहरूको लागि मेन त महिलाहरू नै धेरै होइन, यसको बारेमा पनि भनिदिनु न अझै आफै।
सो म चाहिँ डिएमटी भन्छ, डान्स ड्रामा मुभमेन्ट थेरापी भन्छ होइन। सो मैले यो गर्न लागेको चाहिँ लगभग 15-20 वर्ष भइसक्यो। नाटकबाट चाहिँ कसरी व्यक्तिलाई समाजलाई परिवर्तन गर्न सकिन्छ, उहाँहरूको आघातहरूलाई अलिकति हल्को बनाएर उहाँहरूलाई उहाँहरूको जीवनशैली सेल्फ केयर लाइफस्टाइलमा कति के परिवर्तन ल्याउन सकिन्छ। अनि उहाँ महिलाहरू मात्रै नभएर कुनै पनि आधुनिकता सोत्तरबाट निस्किनु भएको व्यक्तिको आघातलाई कसरी लचिलो बनाउन, उहाँहरूलाई कसरी रेजिलेन्ट बनाएर उहाँहरूलाई कसरी रिलिफ गराउन सकिन्छ, त्यो चिजमा चाहिँ म फरक फरक संस्थाहरूमा गएर चाहिँ सहजीकरण गर्छु, त्यो चाहिँ नाटकको माध्यमबाट।
अब एउटा यो सिनेमाको पार्ट, यो क्षेत्रमा त तपाईँ चर्चित हुनुहुन्छ सबै होइन, फ्यामिलीमा चाहिँ कसरी कतिको गाह्रो थियो, एउटा लभ लाइफ थियो, के थियो हजुरको बिहे?
मेरो फ्यामिलीमा मलाई खासै गाह्रो त होइन, तर जहिले पनि मेरो काका र मेरो सानो मम्मी, मेरो सानो मम्मीलाई दिदीबहिनी दाजुभाइलाई बिहा भएको हो।
ए।
सो मलाई चाहिँ जहिले पनि मेरो फर्स्ट फोटो सेसन है, मम्मीहरू दिदीबहिनी, अनि मेरो फर्स्ट फोटो सेसन पनि काकाले लगेर गराउनु भएको हो।
हजुरको बुबाहरू दाजुभाइ अनि मम्मीहरू दिदीबहिनी। ए ओके।
सानो मम्मी काका चाहिँ जहिले पनि मलाई अभिनय गर गर भनेर सपोर्ट गर्ने, मम्मी दिदीले पनि गर्ने हो, तर बुवाले चाहिँ जागिर खाऊ भन्ने, किनभने आफू पनि
सपोर्ट गर्ने। हजुर। ओके। हजुरले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, स्टिल अझै पनि गर।
अनि बुवा आफू कलाकार भएर कलाकारिता छोडेर जागिर खानुभएको हो नि त, हामीलाई हुर्काउनलाई, हामीलाई पढाउनलाई, हामीले राम्रो पढाइ पाओस् भनेर।
ए हो। ओके।
त्यही भएर मेरो समस्या मैसँग मात्रै थियो धेरै जसो चाहिँ। अरूको जस्तो खानै नभएर कोठा भाडा तिर्न नसक्ने स्ट्रगलहरू म भइनँ। म एकदम प्रिभिलेज, लक्की, टचवुड, त्यो मामलामा म एकदमै लक्की भएँ। तर अरू चिजहरू थियो जुन चिजले चाहिँ मलाई अघि बढ्ने बेलामा चाहिँ समयले साथ नदिएको, व्यक्तिहरूले धोका दिएको, त्यस्तो चिजहरू चाहिँ थियो।
माया, सम्मान भन्ने कुराहरू सम्बन्ध टिकाउनको लागि चाहिँ के चाहिन्छ?
सम्मान सबभन्दा पहिला चाहिन्छ। इज्जत गर्न सकेन भने त्यो मायाको कुनै अर्थ छैन। ए मलाई त यहाँ आइज भनेर माया गरेको भन्न त मिलेन नि त, होइन? सो सम्मान पहिला आउँछ मेरो लागि चाहिँ, मायाभन्दा पनि।
महिलाहरूले समाजमा कति धेरै योगदान गरे, यसै पनि नेचुरली पनि होइन, उहाँले गरिरहनुपर्छ। धेरै बाधा चाहिँ के कुरामा आउँछ महिलालाई?
समय, समय ठिक छैन, यो समयमा बाहिर नजाऊ, यो समयमा घर आऊ।
समय।
जब समयको रेस्ट्रिक्सन हुन्छ, मान्छेलाई समयले रोकेपछि सबै चिज बेबाक छ जस्तो लाग्छ है मलाई चाहिँ।
अहिलेको पुस्तालाई आफूले यत्रो पार बनाइसक्दा अहिलेको हजुरको त्यो टाइममा हजुर स्ट्रगल गर्दै आउनुभयो, यहाँसम्म आइपुग्दा अहिलेको पुस्तालाई के भन्न चाहनुहुन्छ? हजुरकै फिल्डकै अथवा हजुर हरेक फिल्डको मान्छेलाई भनौँ न।
पेसेन्स, पेसेन्स एकदम कम छ यो पुस्तामा।
पेसेन्स।
मेरो पनि छोरा छ नि त, होइन? अनि झन् ऊ त जेन एल्फा। पेसेन्स एकदमै कम छ, अटेन्सन स्प्यान कम छ। त्यो चाहिँ इन्टरनेटको कारणले पनि हो, होइन? स्क्रोल गर्ने बानी छ। मेरो पनि स्क्रोल गर्ने धेरै दिन बानी भयो भने मेरो नै अटेन्सन स्प्यान कम हुन्छ।
म आफैलाई पनि फिल हुन्छ कि म अलिकति पेसेन्ट लेभल भएकै मान्छे जस्तो लाग्छ, अनि फेरि ममा छैन के हो जस्तो लाग्छ कि त्यो आफैलाई जज गर्दाखेरि।
फोकस गर्नु पऱ्यो अनि ट्रस्ट गर्नु पऱ्यो। ट्रस्ट इस्युज एकदम धेरै छ। So trust, if you start trusting, धोका पायो भने पनि फेरि रेजिलेन्ट भएर उठेर लड्ने हो नि त, फेरि ट्रस्ट गर्ने हो नि त। डिसट्रस्ट गर्यो भने आफूलाई नेगेटिभिटी धेरै आउँछ। अनि क्षमा गर्न सिक्नु पऱ्यो। सजिलै क्षमा गर्यो भने आफूलाई पीडा कम हुन्छ।
एउटा यस्तो निर्णय हजुरले फेरि गर्न पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
कुन?
एउटा यस्तो निर्णय जुन चाहिँ हजुरले गरिसक्नु भएको छ, अब त्यो चेन्ज गर्नु पऱ्यो भने कुनै निर्णय हुन्छ नि हजुरले गर्नुभएको हजुरको लाइफमा, के रोज्नुहुन्छ फेरि तपाईँले त्यो निर्णय गर्नु पाउनुभयो भने?
बच्चा 5 वर्ष भएपछि अर्को बच्चा पाउँछु भने यदि मैले त्यो निर्णय फेरि गर्न पाएको भए म 2 वर्षको ग्यापमा पाउँथेँ, किनभने 5 वर्ष कुर्दासम्म,
अहिले एउटा मात्रै बेबी हुनुहुन्छ, एउटा हजुर।
5 वर्ष कुर्दासम्म मलाई 11, 5 वर्ष कुर्दासम्म म कोभिड भयो, कोभिडले धेरै बिरामी भयो, मैले अर्को बच्चा पाउने मेरो शरीर भएन।
कति वर्ष हुनुभयो
सो मलाई चाहिँ त्यो कुरामा चाहिँ मेरो बच्चालाई सिब्लिङ भएन जस्तो महसुस हुन्छ।
हजुरले जुन गुमाउनु भएको तर सम्झिरहने कुरा क्या, त्यो अवसर कुनै गुमाउनु भएको अवसर सकौँ
छैन, मलाई त्यस्तो पुरानो कुराले त्यस्तो केही पनि हुँदैन।
है?
जस्तै मैले एउटा प्रोजेक्ट चाहिँ एकदम राम्रो प्रोजेक्ट चाहिँ डेङ्गी भएर छोड्न परेको थियो।
ओके।
त्यो चाहिँ म इन्टरनेसनल प्रोजेक्ट थियो। अनि मलाई त्यो चाहिँ
भनेपछि त्यस्तो कुनै सपना पनि छैन कि अधुरो भएको भन्ने खालको?
मेरो पढ्न अझै पाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई साइकोड्रामा थेरापी पढ्न मन छ, तर अहिले अवस्था, उमेर, घर परिवार, फाइनेन्सियली खास जागर लाग्यो भने त छेक्दैन होला, तर यो चिज छोडेर गएर नयाँ जिरोबाट सुरु गर्नुपर्छ भन्ने डरले चाहिँ मैले सकिरहेको छुइनँ।
ओके।
सो त्यो पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ।
बाहिर गएर पढ्नुपर्ने हो। आफ्नो बारेमा एकदम रमाइलो हल्ला भएको के थियो त्यस्तो छ?
छैन मेरो त। अहिले चाहिँ के हल्ला चलिरहेको रहेछ भने मार्केटमा लुनिभाले चाहिँ एकदम ठुलो विदेशी प्रोजेक्ट पाएको छ संस्थाको, त्यही भएर 2-3 वर्ष फिल्म खेल्दैन भन्ने हल्ला छ अरे, तर त्यो गलत हो।
हजुर। ओके, यहीँबाट म प्रस्ट्याउन चाहन्छु भनौँ।
यहीबाट प्रस्ट्याउन चाहन्छु। हो, म एउटा यात्रामा छु, एउटा नाटक यात्रामा छु, त्यसको लागि बिच बिचमा चाहिँ नेपाल हुन्न, काठमाडौँ हुन्न। अनि त्यो 1 वर्ष मात्रै हो, 2-3 वर्ष होइन।
अहिले बनेको मुभी दर्शकहरूलाई चाहिँ किन चाहिँ हेर्न सुझाव दिनुहुन्छ?
एउटा सिम्पल सिनेमा हो जहाँ चाहिँ धेरै भावनाहरू छ। त्यही भएर हामी नेपाली, हामी मान्छेहरू भावनाले बनेको हुन्छ नि त। त्यही भएर चाहिँ त्यो सिनेमा हेर्न आउनुपर्छ जस्तो लाग्छ।